यो चाहिँ प्रणेशको लागि मात्रै सपोर्ट होइन।
हुन्छ त्यसमा चाहिँ?
मलाई चाहिँ यो लाग्दैन कि हामी कमेडियन भएर चाहिँ जिस्केर बोल्न पाउने अनि अरू मान्छेहरूले चाहिँ बोल्न नपाउने चाहिँ हुनु हुँदैन।
अँ, हजुर।
कानुन सबैलाई बराबर हुनुपर्छ। It's not about केही फिल्म मेकर र हाम्रो मात्रै झगडा होइन।
केही बोल्नै नपाउने सिनेरियो क्रिएट गर्यो भने चाहिँ अब सबैलाई गाह्रो हुन्छ नि त नि। सोसल नेटवर्क साइट के को लागि हो त होइन? अलिअलि बोल्न त अब सबैलाई अब छुट त दिनुपर्ने हो नि त होइन।
हजुर, हजुर।
तिम्रो अब बोली नै कन्ट्रोलमा राखेर मान्छेलाई केही बोल्नै दिएनौँ भने होइन, अब यो फ्रिडम अफ स्पिच भन्ने कुरा त केही रहँदै रहेन नि त नि।
किन गर्न खोज्छ? तिनीहरूको मेन्टालिटी के छ? हँसाउने हो होइन, हाँस्ने, हाँस उठेन डिसलाइक हान्ने होइन।
अँ, ओके।
डिसलाइकमा सकिने कुरालाई जेलमा त लानु मिलेन नि त।
भित्र पऱ्यो है भन्ने क्या, त्यही भयो क्या।
नेपालमा नियम नै अलि अल्झाउनेवाला नियम छ क्या तपाईँको। त्यो शब्दले धेरै चिजलाई मुछिदिन्छ क्या। अब अस्ति गगन थापाज्यूले अब संसदमा भन्नुभयो नि त, अब जिस्काउन होच्याउन नपाइने भनेपछि त सबै चिज पऱ्यो नि त।
हजुर।
त्यही त।
के चाहिँ यार भनेको नि पऱ्यो
अँ
जिस्काएकै भयो होइन।
होइन, जेल हाल्ने। अब यो हाम्रो देश गणतान्त्रिक के हो? गणतान्त्रिक भन्नु उनीहरू के त रोटी खान भात खानु पाए पुग्छ। त्यस्तै हाम्रो चाहिँ अल्मलाउने कानुन छ क्या,
अँ
हजुर।
प्रष्ट हुनु पऱ्यो, बुझ्ने भाषामा हुनु पऱ्यो क्या। त्यो जटिल जटिल शब्द राखेर भएन क्या। यदि युथलाई मात्रै सपोर्ट गरेर प्रणेश राइट थियो भनेको भए अर्को प्रणेश जन्मेर अर्को मिलन दाई जस्तो मान्छेलाई झन् हेपेर बोलिदिन्थ्यो क्या।
अँ त्यही त।
त्योभन्दा पहिले अर्को मुभीको गरेको थियो होइन, अब त्यो केसै हाल्ने भए त्यो मुभीले हाल्नुपर्ने होइन, प्रणेश त जेलको जेलमै सकिन्थ्यो लाइफ त्यस्तो होइन।
के अरे नाजिर हुसेनको ठाउँमा अशोक दर्जी देखाए अरे होइन, तर अशोक दर्जी को हो?
ए
ऊ पनि कलाकार हो नि त। के भएर उसले त त्यसरी अफेन्ड भएको छैन ऊ त होइन। यस्तै कुरा कुनै नर्मल केटा मान्छेले कतै घरमा बसेर यस्तो योभन्दा डेन्जर रिभ्यू गरेको भए मिलन दाईले के गर्नुहुन्थ्यो?
ओके, नमस्ते, इन्टु नेपाल हेर्दै हुनुहुन्छ, म सेन्जल आइसकेको छु र आज मसँग फ्रेममा तपाईँले देखिसक्नुभयो होला स्ट्यान्डअप कमेडियन्सहरू हुनुहुन्छ होइन, क्षितिज हुनुहुन्छ, सुजन हुनुहुन्छ र धीमन्त हुनुहुन्छ होइन।
अब
अहिले चाहिँ मैले नाम प्रोनाउन्स राम्रो गरेँ होला।
अँ
ओके, अहिले फ्रिडम अफ स्पिच भन्ने जुन आइरहेछ होइन, त्यो आउने बित्तिकै प्रणेश जोडिनुहुन्छ त्यो कुरामा होइन। प्रनेश गौतम रिसेन्टली जेलबाट पनि निस्किसक्नु भएको छ होइन। त्यो कुरा चाहिँ के, मैले चाहिँ हजुरलाई एक्ज्याक्टली के सोध्न मन लाग्यो भने तपाईँहरू पनि कमेडियन हो होइन, अहिले केस लागिरहेछ जसले फ्रिडम स्पिचमा भनौँ न फ्रिडम फ्रिली बोल्न पाइरहेको छैन भनौँ न, नेपालमा छैन त्यो कुरा। जुन चाहिँ उहाँले एउटा मुभीको रिभ्यू दिँदाखेरि चाहिँ युट्युबमा हाल्नु भएको थियो त्यो कुरा, त्यो कुराले गर्दा उहाँलाई केस लाग्यो होइन। तपाईँहरू पनि कमेडियन हो, कुनै कुराले कसैलाई पेज पर्दाखेरि चाहिँ तपाईँहरूलाई केस लाग्न सक्छ होइन, त्यसबारेमा चाहिँ तपाईँको धारणा के छ भनौँ न, कसरी लिनु भएको छ त्यो कुरालाई चाहिँ? अब तपाईँहरू पनि कमेडियन भइसकेपछि त कुनै कुरा अब फ्याट्ट निस्केला नि त कमेडी गर्दा गर्दै होइन, त्यसमा कसैले त्यो पोइन्टलाई पक्रेर अब यसले यस्तो बोल्यो यसलाई म केस हालिदिन्छु भनेर निस्केला नि त मान्छे होइन। त्यो चाहिँ कसरी लिनु भएको छ तपाईँले? अब नेपालमा भनौँ न, कसरी, नेपालमा त छैन नि त।
अब एज अ कमेडियन भनेर चाहिँ हामीले अब फ्रिडम अफ स्पिच त्यो बोल्न पायो भन्दैमा अब हामीले आफूले आफूलाई कन्ट्रोल गरेर बोल्नै पर्छ, त्यो राख्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
जुन हजुर, त्यो त लिमिटेसन त जे कुरामा पनि हुनुपर्छ, तर
राख्नुपर्छ।
हामीले
हाम्रोमा त त्यो पनि छैन नि त, बोल्न मिल्ने कुरा पनि बोलियो भनेर नबोल्न
त्यो हो, त्यही मैले भनेको चाहिँ त्यो हो कि आफ्नो हक अधिकार अथवा गलतलाई गलत भन्न पाउनु चाहिँ फ्रिडम अफ स्पिच भयो होइन। त्यसरी बोल्न पाउनुपर्छ।
हजुर।
र मलाई चाहिँ यो लाग्दैन कि हामी कमेडियन भएर चाहिँ जिस्केर बोल्न पाउने अनि अरू मान्छेहरूले चाहिँ बोल्न नपाउने चाहिँ हुनु हुँदैन। कानुन सबैलाई बराबर हुनुपर्छ।
हजुर।
It's not about केही फिल्म मेकर र हाम्रो मात्रै झगडा होइन, यो त सल्टेड भनौँ न लगभग।
यो त जसको पनि हुन्छ, त्यही त।
तर मेरो चाहिँ के छ भने यसको बारेमा यदि कुनै साधारण व्यक्तिले सोसल मिडियामा केही नराम्रो लेख्छ, उसलाई मन नपरेको कुरा, जस्तै कुनै पावरफुल व्यक्तिको लागि मलाई उहाँको यो कुरा मन परेन, उहाँले नराम्रो गर्नुभएको छ भनेर उसको धारणा राख्छ र उसलाई त्यो पावरफुल व्यक्तिले लगेर जेलसम्म पुऱ्याउँछ अथवा केही गर्छ भने हो त्यहाँनिर चाहिँ कानुन सबैलाई लाग्नुपर्छ क्या।
ओके।
यदि थाहा नै नभइकन त्यो मान्छेलाई पावरफुल मान्छेले उसको आवाज दबाएर उसलाई गायब गर्छ भने यो त कसरी थाहा हुन्छ होइन।
हजुर।
त्यसैले सबैलाई नै लाग्नुपर्छ।
त्यही त।
अनि हामीले पनि धेरै पायो भन्दामा बढी बोल्ने होइन क्या, त्यो चाहिँ हुनु हुँदैन, एउटा दायरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यही हो,
तर त्यो दायरामा बोल्दाखेरि पनि चाहिँ भनौँ न देखिरहेको छ जेलसम्म पुग्नुपर्ने खालको कुनै छैन भन्ने खालको धेरै कमेन्ट्सहरू पनि आइरहेको थियो, बाहिर हलिउड बलिउडबाट पनि सपोर्ट आइरहेको थियो होइन, कमेन्ट्समा प्रणेशलाई नै सपोर्ट गरिराख्नु भएको थियो सबैजनाले। के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ?
त्यो चाहिँ प्रणेशको लागि मात्रै सपोर्ट होइन। मैले प्रणेशको लागि मात्रै
भनौँ न जो फ्रिली बोल्न, लिमिटमा बोल्न पाउन सक्ने जो पनि मान्छे हुनुहुन्छ नि, प्रणेश मात्र होइन, तर अहिले त प्रणेशमा आएर
यो केस त लाइक प्रणेशको लागि मात्र होइन कि लाइक फ्रिडम अफ स्पिचको लागि भयो क्या होइन। त्यो प्रणेश चाहिँ एउटा फ्रिडम अफ स्पिचको
प्रणेशमा चाहिँ आयो
आयो, हजुर,
लागि चाहिँ
परेको मान्छे
एउटा
परेको मान्छे भयो क्या,
हो।
टपिकमा चुज हुनुभयो उहाँ होइन, उहाँलाई प्रणेश भन्ने बित्तिकै
रिप्रेजेन्ट भयो क्या, ऊ चाहिँ फ्रिडम अफ
अँ
ओके।
स्पिचको लागि भनेर रिप्रेजेन्ट भएको कुरा हो।
त्यही त, तपाईँ चाहिँ के लाग्छ तपाईँलाई चाहिँ त्यसमा? उहाँले त भनिहाल्नु भयो होइन, तपाईँको आफ्नो धारणा चाहिँ होइन, तपाईँबाट पनि के?
सबै कुरा उसलाई भन्न लाग्यो खासमा होइन। त्यही हो, मलाई पनि अब हामीले पनि अब पाएँ भन्दामा अति पनि हामी गर्दा नै गर्दैनौँ साँच्ची भन्दाखेरि त होइन, पाएँ भन्दामा अति गर्नु पनि हुँदैन भन्ने कुरा हो। तर केही बोल्नै नपाउने सिनेरियो क्रिएट गर्यो भने चाहिँ अब सबैलाई गाह्रो हुन्छ नि त नि। जस्तै अब कसैले फेसबुकमा कसैले कमेन्ट गरेर त्यसलाई अब जेल हालिदिने गर्नु थाल्यो भने अब अहिले कति केसेसहरू भइरहेछ नि त नि।
हजुर हजुर
अब कसैले कसैले केही पोस्ट गरेको छ, अब पावरफुल व्यक्तिहरू पोस्ट गरेको छ भने पुलिसले पक्रेर जेल हालिदिने, अब त्यतिसम्म त अब सोसल नेटवर्क साइट के को लागि हो त होइन? अलिअलि बोल्न त अब सबैलाई अब छुट त दिनुपर्ने हो नि त नि।
हजुर हजुर
तिम्रो अब बोली नै कन्ट्रोलमा राखेर मान्छेलाई केही बोल्नै दिएनौँ भने होइन, अब यो फ्रिडम अफ स्पिच भन्ने कुरा त केही रहँदै रहेन नि त नि। बिस्तारै बिस्तारै त देशमा त केही गर्न नपाइने, केही सबै कुरामा त बन्धक लगाउन थालिन्छ नि त बिस्तारै बिस्तारै त। अनि होइन सबै मान्छेले त बाँच्नै गाह्रो हुन्छ नि साँच्ची भनेको ल।
ओके।
अब यो फ्रिडम अफ स्पिचले धेरै कुरालाई पऱ्यो क्या, अनि त्यही भएर पनि यो यत्रो ठुलो इस्यु भएको पनि हो।
हजुर, तपाईँबाट?
अब फ्रिडम अफ स्पिच भनेको एउटा राइट हो होइन, र यो राइट युज गर्दा चाहिँ हामीले अर्काको राइटलाई चाहिँ भायोलेट गर्नु भएन होइन।
हजुर,
तर अब फ्रिडम अफ स्पिच भने चाहिँ हामीले कुनै मुभीको रिभ्यू गर्नुमा चाहिँ हुन्छ नि, लाइक अलि केस नपर्नुपर्ने टाइप होइन, लाइक जेलै पुग्नुपर्ने, सजाय पाउनुपर्ने, एकदम त्यो पुरै अरू अरू क्रिमिनलहरूसँग बसेर पुरै होइन त्यो कारागारमै बस्नुपर्ने त थिएन जस्तो लाग्छ मलाई त होइन।
केसै पर्नुपर्ने होइन? हजुर, भनौँ न अब कमेडी गर्दाखेरि भनौँ कमेडी टाइपकै छ त्यो रिभ्यू होइन, कमेडी गर्दाखेरि जेलमा पुग्नुभयो उहाँ होइन, तपाईँलाई चाहिँ के लाग्छ नेपालमा चाहिँ कमेडीको फ्युचर छ जस्तो लाग्छ त्यो हेरेर चाहिँ, त्यसको दाँजोमा चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ?
अब यसरी नै अब तिम्रो लाइक अब रोकटोक लाग्दै गयो भने त छैन नि फ्युचर होइन।
छैन, केहीको
हजुर।
तिमीलाई अब
पनि हुँदैन।
त्यही त अँ।
हामीले जोक केमा बनाउने अब, किनभने जे कुरा पनि जोक बनायो कोही न कोही अफेन्ड भइहाल्छ,
त्यही त। अँ।
हजुर
जे कुरामा बनाए पनि एउटा अफेन्ड हुने मान्छे हुन्छ हुन्छ। अब उसले म केस हाल्छु भन्यो भने त सबैजना होइन, अन्त
हुन्छ हुन्छ।
हजुर।
कमेडीको ठाउँै छैन, अब केमा चाहिँ जोक बनाउने त होइन। अब तिमी ढुङ्गा माटोकै बनाऊ रे होइन, अब ढुङ्गा माटो फोड्नेलाई रिस उठ्ला रे,
हरेक जोक अफेन्सिभ हुन्छ।
हजुर
बोक्नेलाई ट्रकहरूलाई रिस उठ्ला रे, हाम्रो कामको बारेमा जोक बनायो भने त्यसले केस हाल्दैला रे होइन।
उम्,
हजुर, जे कुरामा पनि लिमिट हुनुपर्छ, तर लिमिटमा पनि गर्न पाइएको छैन नेपालमा चाहिँ होइन,
अन्त जोक चाहिँ केमा बनाउने? अँ त्यही
छैन।
छैन। फ्रिडम अफ स्पिच भनेको चाहिँ के लाग्छ तपाईँलाई, के हो जस्तो लाग्छ ठ्याक्क तपाईँहरूले चाहिँ सोच्दाखेरि चाहिँ भनौँ न, यसको डेफिनेसन त छ पक्कै पनि, तर तपाईँहरूको माइन्डमा यो शब्द सुन्ने बित्तिकै चाहिँ के लाग्छ? तपाईँबाट स्टार्ट गरौँ न।
ए मबाट फ्रिडम अफ स्पिच भने चाहिँ के बुझिन्छ भनेर?
हजुर, के सोच्नुहुन्छ कि? हुन त डेफिनेसन त छ एक्ज्याक्ट होइन, तर पनि।
अँ अँ। फ्रिडम अफ स्पिच भनेको you can freely express your views हो नि त होइन। अनि तिमीले तिम्रो भ्यू एक्सप्रेस गर्दाखेरि त्यो राइट होस् होइन, अभियसली राइट कुरा त भयो एक्सप्रेस गरेर आउँछ अनि त्यो राइट हो भनेर तैँले किन अरूलाई भनिस् टाइपले त्यो राइट भायोलेट चाहिँ गर्नु मिल्दैन अरूले होइन।
हजुर।
त्यही हो मलाई लाग्ने कुरा त।
ओके, सुजन जिम्बाबाट।
फ्रिडम अफ स्पिच भने त्यही हो, नेपालीमा वाक स्वतन्त्रता भन्छ होइन।
अँ।
होइन,
अनि
अँ
तर तपाईँले बुझेको अनुसार चाहिँ।
भनेको मैले बुझेको चाहिँ कुनै पनि व्यक्तिले उसले बोल्न पाउने अधिकार हो भन्नाले यसमा जे पनि पर्छ, अब अन्यायमा परेको अथवा उसलाई लागेको कुरा भनौँ न, कसैलाई हानि नपुर्याइकन बोल्न पाउनुपर्ने अधिकार, यही त बुझ्छ नि साधारण भाषामा।
हजुर। हजुर।
अब हामी लको स्टुडेन्ट होइन, धारा उपधारा भनेर भन्नुलाई होइन।
ओके, तपाईँबाट।
अब फ्रिडम अफ स्पिच भन्यो अब कस्तो भन्दाखेरि मान्छेले आफ्नो अब धारणा एक्सप्रेस गर्न पाउनु पऱ्यो होइन, तर एक्सप्रेस गर्न पाउनु पऱ्यो नि, तर त्यो कुरा पनि के हुनु पऱ्यो नि, फ्याक्टहरू हुनु पऱ्यो क्या, जेन्युन हुनु पऱ्यो होइन।
जेन्युन हुनु पऱ्यो क्या त्यो कुरा।
जे पाए त्यो बोल्दैमा फ्रिडम अफ स्पिच छ भने त जे पाए त्यो हावादारै आफ्नै सोचको कुरा राख्नु भएन होइन, तर आफ्नो अब भएको कुरालाई लिएर आफूले बोल्न पाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ त्यो धारणा हो।
जस्तो अब कसरी गर्दा हुन्छ, कसरी गर्छ सरकारले भनौँ न, तपाईँहरूको कसरी चाहिँ अब यो भनौँ न फ्रिडम अफ स्पिचलाई चाहिँ हामीले लग्न सकिन्छ राम्रो पोजिटिभ वेमा, के लाग्छ तपाईँलाई, के गरिदिँदा चाहिँ हुन्थ्यो होला सरकारले जस्तो लाग्छ यो कुरामा चाहिँ?
अब एउटा दायरा बनाउनु त हो नि राम्ररी सबैलाई।
एउटा नियम दरकारले ठ्याक्क तोकेर होइन योसम्म चाहिँ तिमीहरूले बोल्न पाउँछौ भन्ने खालको भयो भने अब अहिले चाहिँ के छ अरे होइन, हामीले पनि लयरहरूबाटै सुनेको होइन,
हजुर।
अँ।
अब यतिबाट यतिमा हुन सक्ने खालको जस्तो त्यो छैन अरे क्या। अब यो पनि हो त्यो पनि हो टाइपको छैन क्या, फिक्स छैन क्या होइन।
फिक्स छैन होला होला टाइपको।
फिक्स भयो भने त हामीले पनि त्यही अनुसार काम गर्छौँ नि त नि होइन।
हजुर।
अब हामीलाई पनि थाहा हुँदैन नि त नि, अब नियमै फिक्स छैन भनेपछि त अब हामीले के बोल्यो अब ए यहाँभित्र पऱ्यो है भन्ने क्या, त्यही भएर क्या
नेपालमा नियम नै अलि अल्झाउनेवाला नियम छ क्या तपाईँको, त्यो शब्दले धेरै चिजलाई मुछिदिन्छ क्या। अब अस्ति गगन थापाज्यूले अब संसदमा भन्नुभयो नि त, अब जिस्काउन होच्याउन नपाइने भनेपछि त सबै चिज पऱ्यो नि त,
हजुर।
त्यही त।
के चाहिँ भनेको नि पऱ्यो
अँ।
जिस्काएकै भयो होइन।
होइन, जेल हाल्ने अब
हजुर, त्यही त।
त्यही त, त्यो एउटा फिक्स केही हुनु पऱ्यो क्या।
नियममा त त्यही पऱ्यो नि, केही त लेख्नु पऱ्यो नि।
हजुर,
यसरी उहाँको यो चिजलाई चाहिँ तोकेर उहाँलाई अपशब्द व्यक्तिको नामसँगै जोडेर यसो
एक्ज्याक्ट के त्यही त।
मानहानि कसैको हुनु भएन भनौँ न होइन, जिस्काउँदाखेरि मानहानि।
केही राखिदिनु पऱ्यो। त्यो मानहानिमा पनि धेरै चिज छ, तर क्लियरली खुलाइदिनु पऱ्यो नि।
हजुर।
हामी आम जनतालाई के थाहा होइन, त्यो रोल्पाकोमा भाषण गरे जस्तो के यो हाम्रो देश गणतान्त्रिक के हो, गणतान्त्रिक भने उनीहरूलाई के थाहा, रोटी खान भात खानु पाए पुग्छ।
त्यही त। अँ। अँ।
त्यस्तो हाम्रो चाहिँ अल्मलाउने कानुन छ क्या,
अँ।
हजुर
प्रष्ट हुनु पऱ्यो, बुझ्ने भाषामा हुनु पऱ्यो क्या। त्यो जटिल जटिल शब्द राखेर भएन क्या,
हजुर,
त्यही त।
जहिले त्यही के।
सिम्पल हुनु पऱ्यो होइन, सफ्ट हुनु पऱ्यो, सबैजनाले बुझ्नु पऱ्यो
अँ मान्छेलाई
टु the point हुनु पऱ्यो
होइन।
धारा भने पानी आउँदैन
क्या।
अब पोइन्ट। हजुर
भने मलाई त थाहा छ यहाँ धारा भनेको के धारा र उपधारा रे यार, उपधारा पम्फु ट्युबवेल भनेको नि एउटा कुरा के हो, त्यसरी बुझ्छ नि त नबुझ्ने
अँ।
हजुर
त। जनताले त बुझ्ने गरी बनाउनु पऱ्यो नि त कानुन।
हजुर।
जस्तो भनौँ न मिलन दाईकै मुभी नभएर अरू जान अरूको भएको भए पनि हामीले यो कुरा निकाल्थ्यौँ, कसैलाई पक्षपात त गर्ने होइन, तर यो कुरा चाहिँ गलतै छ नि त, किनभने एउटा रिभ्यू दिएर ल उहाँले चाहिँ गलत बोल्नुभयो होला र कुनै सरी भनेर पनि ओके it's okay मिल्छ त्यो कुरा, तर जेलै लैजानु पर्ने खालको कुरा चाहिँ देखिएन भनेर धेरैले कमेन्ट्स गर्नुभएको भएर चाहिँ मैले हाम्रो युट्युब च्यानलमा यो कमेन्ट्स आइरहेको थियो कि धेरै गर्नु
होइन।
तर एउटा सुरुवात पनि भयो नि त।
पऱ्यो भनेर, अनि त्यही भएर पनि मैले हजुरहरूको के छ भ्यू यसमा, के धारणा छ होइन, कमेडियनलाई नै सोध्यो भने चाहिँ अझै सजिलो पनि त हुन्छ नि त भनेर यो कुरा राखेँ मैले।
र त्यही यही यो इन्सिडेन्टले पनि अब यो तिम्रो यो पोइन्टलाई पनि त अब फोकस गर्ला नि त नि यो इन्सिडेन्टले पनि अब चाहिँ
हजुर।
अब
त्यो पनि होला भन्ने चाहिँ सोच छ है। अब यत्तिकै सेलाएर चाहिँ नजाला भन्ने कुरा, फ्रिडम अफ स्पिच भन्ने
ओके।
यो
कुरा चाहिँ होइन, अब सरकारले पनि अब त्यो कुरालाई चाहिँ हेर्ला नि त नि, अब कतिसम्म के दायरामा आउने कुरा चाहिँ होला कि अब निस्केला कि भन्ने सोच हो।
दुवै सबैतर्फ सोचेर बनाउनु पर्छ कि यदि युथलाई मात्रै सपोर्ट गरेर प्रणेश राइट थियो भनेको भए अर्को प्रणेश जन्मेर अर्को मिलन दाई जस्तो मान्छेलाई झन् हेपेर बोलिदिन्थ्यो क्या, हो त्यो पनि हुन्थ्यो क्या।
अँ त्यही त। अँ
त्यसैले दुवै यस्तो दुईतिरै के बोल्नेले पनि र भोग्नेले पनि दुवैलाई एउटा मिल्ने चाहिँ बनाउनु पर्छ ल, एउटा चाहिँ लाग्छ मलाई।
अँ के भयो भन्दा जेलै पर्नुपर्ने कुरा त गरे होइन होइन, अलि जेलमा अब अलि भएन कि त्यो चाहिँ जेलै नपर्ने होइन, रिभ्यू गऱ्यो भन्दैमा जेल लानु मिलेन नि त।
हजुर। ओके।
मेरो चाहिँ त्यही हो सोच।
अनि भनौँ न अब उहाँले त्यो रिभ्यू गरेको तपाईँले हेर्नुभयो, कस्तो कस्तो तपाईँलाई चाहिँ के लाग्यो त्यो चाहिँ अति नै टाइपको रिभ्यू छ भनौँ न, अब चक्कु सक्कु देखाएको छ भन्ने खालको भइरहेछ होइन?
अँ किन हेर्नु त्यो अर्कै टाइपको ह्युमर हो कि त्यो एब्सर्ड ह्युमर हो होइन। अब त्यो अब नपचाउनेलाई त अब त्यो नराम्रै लाग्छ होइन, तर अब ह्युमर हो नि त होइन, के नै गर्नु खोज्छ तिनीहरूको मेन्टालिटी के छ, हँसाउने हो होइन, हाँस्ने, हाँस उठेन डिसलाइक हान्ने होइन, डिसलाइकमा सकिने कुरालाई जेलमा त लानु मिलेन नि त।
ओके। तपाईँहरूको चाहिँ भनौँ न सुरुदेखि नै प्रणेशलाई नै सपोर्ट थियो भनौँ कुरा सुन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ।
हामीलाई या we रेस्पेक्ट ह्युमर होइन, त्यो हिसाबले चाहिँ हामी लाइक हुन्छ नि ठिकै हो, राम्रै राम्रै गरे।
ओके। भनेपछि तपाईँ चाहिँ प्रणेशले गरेको ठिक हो, त्यस्तो खालको गर्दा हुन्छ भन्ने चाहिँ तपाईँको धारणा।
अँ हो हुन त।
ओके, तपाईँबाट पनि।
त्यो कुरामा चाहिँ उसले भने जस्तो जेलसम्म जानुपर्ने कुरा चाहिँ थिएन।
हजुर।
लाइक अब मिलन दाइले नै अब उहाँ त्यस्तो ठुलो मान्छे हो होइन, फिल्म मेकर हो नि त, हामी जस्तो भर्खर आएको मान्छे होइन नि।
अँ त्यही त
उहाँले चाहिँ अलिकति आफ्नो भाइ जस्तो सम्झेर बाबु अलिकति मलाई चाहिँ यसो नरमाइलो लाग्यो, अबदेखि नगर होला यस्तो भनेर सम्झाएको कुरा सकिसक्यो दाजुभाइ जस्तो त हो नि होइन, हामी त सबै अब। अनि अर्को कुरा भनेको दुवैले एकअर्कालाई एकअर्काको ठाउँमा राखेर हेर्नुपर्ने थियो कि लाइक अब प्रणेशले पनि मिलन दाईको ठाउँमा बसेर
ओके।
हो, त्यो त गर्नुपर्ने।
हेर्नुपर्ने थियो, मिलन दाईले पनि प्रणेशको ठाउँमा बसेर हेर्नुपर्ने थियो कि। अब कुरा आयो सामान्य के के चक्कु देखायो यताउता, फिल्ममा पनि चक्कु देखाउँछ नि त, खुकुरी हान्छ नि, अब त्यसमा त कहिले पनि मान्छे रिसाएको छैन नि त, कस्तो खुसी मान्छ नि गुन्डालाई खुकुरी हाने हिरोलाई भनेर हो त्यस्तो।
अँ
अनि यता चाहिँ कस्तो भने ठट्टेली हिसाबमा भयो कि प्रणेश त्यो बेलामा प्रणेश होइन कि एउटा व्यक्ति जसले चाहिँ पागल जस्तो पारेर अथवा फन्नी वेमा फिल्म रिभ्यू गरिरहेको थियो कि, त्यो कुरा चाहिँ अलिकति बुझिदिनु भएन कि जस्तो मात्रै भएको, खासै त्यस्तो थिएन।
अँ
र सपोर्टको कुरा आयो भने प्रणेशलाई हामीले पहिलादेखि सपोर्ट गर्छौँ भन्ने कुरा चाहिँ हो, हामीले सपोर्ट गर्छौँ, तर त्यो केसमा चाहिँ हामीले किन सपोर्ट गरेको भने हामीले एज अ युथ भएर सपोर्ट गरेको, यो हामी कमेडियन भयो भन्दैमा होइन कि। लाइक इक्जाम्पल यस्तै कुरा कुनै नर्मल केटा मान्छेले कतै घरमा बसेर यस्तो योभन्दा डेन्जर रिभ्यू गरेको भए मिलन दाइले के गर्नुहुन्थ्यो, अथवा देख्नु नै हुन्थेन नचलेको भएर होइन,
हजुर।
अँ त्यही त
थाहा पनि हुन्थेन अथवा केही हुन्थ्यो त्यस्तो कि। खासमा त सामान्य कुरा हो।
हजुर।
अब गल्ती चाहिँ प्रणेशको तर्फबाट पनि छ भनौँ न, हामी भन्छ है, हाम्रो भन्छ किन म
छ।
हजुर, हजुर, तपाईँहरूको भ्यूमा चाहिँ।
चाहिँ त्यो हाम्रो त्यो उसबाट पनि छ, अलिकति त्यति विधि जानु जरुरत पनि थिएन, गयो।
अँ
यसमा चाहिँ अब थिएन, यसको लागि चाहिँ ल मै माफी माग्छु होइन, सरी भन्छु ल,
तर त्यसलाई चाहिँ जेलसम्म लग्नुपर्ने चाहिँ कुनै थिएन।
त्यही त।
हामी रेडी छौँ कि होइन, तर त्यस्तो विधि नगर्दा हुन्थ्यो दाइले।
अँ
तर पछि दाइले भन्नुभएको छ अर्को इन्टरभ्यूमा एकदम राम्रो कुरा गर्नुभएको छ, त्यो कुनै कुनैले देखाउने बेला चाहिँ अलिकति मिलन दाइलाई पनि रुड टाइपको देखाइदियो क्या,
हजुर, जस्तो
अँ
अनि हामीले पनि बुझेनौँ, अनि प्रणेशलाई पनि त्यसरी बुझाइदियो, तर लास्टमा चाहिँ सामान्य रहेछ भने अहिले दुवैले स्वीकारिसक्यो नि त, अब कुरा चाहिँ शान्त भयो।
हजुर। ओके।
एउटै कुरा त अब के रिपिट गर्नु मैले पनि अब होइन, यस्तो लाइक अब भिडियोमा सबै कुरा राम्रो थियो त म नि भन्दिनँ होइन, अब लाइक कुनै कुनै पार्ट चाहिँ अब थिएन, तर त्यो रमाइलो चाहिँ रमाइलो थियो भिडियो होइन।
त्यही पनि होइन, तपाईँको के छ होइन? हजुर।
अनि तर त्यति सानो कुराले अब जेल हाल्नुपर्ने त अब खासै चाहिँ केही थियो जस्तो लागेन। अब प्रणेशको स्ट्यान्डो सुनेको छैन होला होइन, स्ट्यान्डो सुन्नुभयो भने त फाँसी नै लगाइदिन्छु भन्छ मलाई होइन, त्यस्तै भन्ने हो भने त होइन।
हजुर। ओके।
तर त्यो त्यति ठुलो इस्यु चाहिँ थियो जस्तो लागेन रिभ्यू भने। अब प्रणेशले पहिले पनि रिभ्यू गरिरहेको थियो, त्योभन्दा पहिले अर्को मुभीको गरेको थियो होइन। अब त्यो केसै हानेको त्यो मुभीले हाल्नुपर्ने होइन, अनि प्रणेश त जेलको जेलमै सकिन्थ्यो होला त्यस्तो होइन। तर त्यो ठुलो केस चाहिँ केही होइन, त्यो त्यस्तो जेल हाल्नुपर्ने मान्छेलाई होइन।
हजुर।
अब जस्तै अब मुख छाड्यो यताउता होइन, अब त्यो त हामी पनि गर्छौँ थाहा नै होला होइन।
हजुर।
तर त्यो अब मुख छाडेको कुरा, अब चक्कु देखाएको भिडियोमा अब चक्कु देखाउनु भनेको त अब लाइक अब कसैलाई अब मर्डरको इन्टेन्टले भन्ने कुरा हुन्छ, अब भिडियोबाट कसरी मर्डर गर्नु भने अब सोच्नुपर्ने कुरा अब त्यो मिल्दै नमिल्ने कुरा होइन, त्यो अति हावा कुरा होइन।
हजुर हजुर।
तर त्यस्तो अब त्यो त्यही हो, अब उतातिर तर्फबाट पनि अब रिस भन्नु त भइहाल्छ होइन, कसैले आफ्नो कामलाई नराम्रो भनिदियो भने अब अलिअलि रिस त रिस
अँ त्यही त,
ओके, हजुर
उठिहाल्छ होइन। रिस उठे पनि अब त्यो त अब भित्रभित्र सल्भ गर्ने पनि कुरा हो खासमा चाहिँ होइन।
हजुर।
यत्रो यो मिडियालाई ल्याएर अब सरकार समेत आयो नि त नि यो कुरामा त, पुरै सरकार नै।
त्यही त।
जस्तो उहाँले भन्नुभयो के अरे रिभ्यूमा चाहिँ कुनै कुनै दुई तिनवटा कुरा चाहिँ हाल्न हुँदैन थियो, त्यसको लागि चाहिँ सरी भन्नुभयो। तपाईँलाई पनि त्यस्तै लाग्छ कुनै त्यो भिडियोमा दुई तिनवटा कुरा चाहिँ नहुनु नै पर्थ्यो जस्तो खालको?
अब लाइक कुनै कुनै कुरा चाहिँ मलाई त खासै त्यो रिभ्यू मन नपरेको त केही छैन साँच्ची भन्दाखेरि, मलाई त रमाइलो लाग्यो होइन।
हजुर।
तर अब कुनै कुनै पार्ट चाहिँ अब कसै कसैलाई त अब अति नै चित्त दुख्न सक्छ नि त नि,
अँ त्यही त।
भनौँ न एउटा
त्यति मात्रै कुरा हो होइन। अब लाइक त्यस्तो मलाई चाहिँ त्यो रिभ्यू त मैले हेर्दाखेरि मलाई त एकदम रमाइलो लागेको थियो होइन, बबाले लागेको साँच्ची भन्दाखेरि होइन। अब लाइक
तर त्यहाँनिर एक्टरहरूलाई पनि थोरै उडाइएको छ होइन, काली भनेको छ, उडाइएको छ, त्यो चाहिँ अलिक गर्नुहुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन हजुरहरूलाई चाहिँ?
हो, त्यो दाजु छ नि अरू
होइन, अब यस्तो हो क्या तिम्रो अब लाइक उनीहरू अब मिडियाको फिल्डमा लागिसकेपछि मान्छेले के के भन्छ भन्छ क्या, त्यो कुराहरूलाई चित्त दुखाएर लिएर बस्ने होइन नि त।
हजुर।
मान्छेहरू अगाडि आएपछि मान्छेले भनिहाल्छ नि, त्यो स्योर कुरा। जस्तै मुभी अगाडि आएपछि मान्छेले अब राम्रो छ कि नराम्रो छ भन्छ, हाम्रो स्ट्यान्डअपले पनि गाली आउँछ नि त नि। अब कति आउँछ कमेन्टमै, तँलाई त भेट्यो भने काटिदिन्छु मारिदिन्छु भनेर आउँछ होइन, तँ
कति आउँछ
हजुर।
पख्न पख भनेर आउँछ। अब त्यो सबैलाई खोजेर अब पुलिस केस हान्दै बस्नु सकिँदैन नि त नि, त्यो त भएन नि त।
हजुर
किनभने तिमीहरू मान्छेको आइको अगाडि छ भने त सबैले आफ्नो रिभ्यू दिन पाउनु पर्ने ठाउँ हो नि त नि। जो दिनुभयो त्यसलाई अब त्यस्तरी मनमा लिने त कुरा होइन क्या त्यो चाहिँ।
हजुर। ओके,
त्यसलाई
एउटा कुरा चाहिँ हाँस उठेको थियो कि मलाई, के अरे नाजिर हुसेनको
भनेपछि हजुर
ए
ठाउँमा अशोक दर्जी देखाए रे होइन, तर अशोक दर्जी को हो? ऊ पनि कलाकार हो नि त, के भयो उसले त त्यसरी अफेन्ड भएको छैन ऊ त होइन।
हजुर।
यहाँ कुरा त्यसरी नै बुझ्नुपर्छ।
अथवा चाहिँ कति खुसी भयो होला, पछि म यस्तै हुन्छु भनेर त के भयो होला होइन।
मलाई चाहिँ त्यो लाग्यो कि
ओके, भनेपछि चाहिँ ओभरअल तपाईँहरूलाई मन परेको भनौँ न Pranesh.
कसैलाई मन दुखेको भए चाहिँ हो हामी माफी
अब।
त्यही हो।
माग्छौँ भनेर भनेको, त्यस्तो नराम्रो त भनेको होइन।
Okay, thank you so much, तपाईँहरूको रिभ्यू राखिदिनु भयो होइन, धेरै धेरै thank you भन्न चाहेँ होइन।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
र हाम्रो च्यानलमा अरू कसको इन्टरभ्यू तपाईँहरूलाई चाहिएको छ, कोलाई चाहिँ देख्न चाहनुहुन्छ त्यसको नाम मेन्सन गरिदिँदा भयो कमेन्टमा। अनि यो रिभ्यूको चाहिँ उहाँले कस्तो लाग्यो तपाईँलाई एन्सर होइन, उहाँले भनेको कुरा ठिक हो कि होइन, तपाईँहरूको आफ्नो पोइन्ट अफ भ्यू पनि राख्न सक्नुहुन्छ। Thank you so much.